नमस्कार, पिरियडका कुराको यो नयाँ एपिसोडमा यहाँहरूलाई स्वागत छ। म हुँ सृष्टि। लास्ट एपिसोडमा यहाँहरूले सुनिसक्नु भएको छ, हामीले अपाङ्गता भएका व्यक्तिहरूले महिनावारी कसरी व्यवस्थापन गर्नुहुन्छ भन्ने विषयबाट हाम्रो फर्स्ट एपिसोड गरेका थियौँ यो सिरिज अन्तर्गत। आज हामी दोस्रो एपिसोडमा छौँ र यो दोस्रो एपिसोडमा पनि हामी अपाङ्गता भित्रबाटै एउटा बाल मस्तिष्क पक्षघात अर्थात् सेलिब्रल पाल्सी पनि भन्छ, सिपी पनि भनिन्छ, यो विषयमा चाहिँ धेरै जोड दिएर कुराकानी गर्दैछौँ। र आज मसँग कुरा गर्नको लागि अगाडि हुनुहुन्छ शोभा विष्टज्यू। उहाँ हुनुहुन्छ नेपाल डिसेबल्ड वुमेन एसोसिएसनको तर्फबाट, उहाँ त्यहाँ ट्रेजरर पनि हुनुहुन्छ, नेपाल अपाङ्ग महिला सङ्घमा कोषाध्यक्ष। र शोभाजीसँग कुराकानी गर्नुभन्दा अगाडि म अलिकति जोड्न चाहन्छु, आज हामीले कुरा गरिरहेको टपिक सेरेब्रल पाल्सी, उहाँ आफै पनि यसलाई एकदमै नजिकबाट निहालिरहनु भएको छ यो विषयलाई। उहाँले आफ्नै परिवारमा पनि यो विषयमा चाहिँ दिनौँ जसो के हुन्छ कस्तो हुन्छ उहाँले एकदम नजिकबाट बुझ्नु भएको छ। त्यही भएर यही बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। शोभाजी, यहाँलाई हाम्रो पडकास्टमा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
चिसो चिसो बढेको छ काठमाडौँमा है?
चिसोले सताउला जस्तो पनि छ।
हजुर। अब हामी कस्तो एकदमै सिरियस टपिकमा कुरा गर्न गइरहेका छौँ जस्तो फिल भइरहेछ कि मलाई।
हजुर
मैले अघि भनिरहँदा, यहाँकै परिवारमा भनिरहँदा यहाँको आफ्नो छोरी जो 17 वर्षको हुनुहुन्छ, उहाँ चाहिँ बाल मस्तिष्क पक्षघातबाट चाहिँ गुज्रिरहनु भएको छ होइन?
हजुर हजुर।
खासमा यहाँले त अब धेरै पहिलादेखि यो थाहा पाउनुभयो, तर अलिकति अब हामी महिनावारीसँग धेरै जोडेर कुरा गर्ने हुँदा थोरै सुनाइदिनुहोस् न, हजुरको छोरीको पहिलो महिनावारी कहिले भएको थियो होइन? हजुरलाई अब एज अ मदर के आमा भएको भएर यो कुरा चाहिँ कतिको कन्सर्निङ लागेको थियो, के थियो, अलिकति हजुरको एक्सपिरियन्स सुनौ न।
हस्, धन्यवाद बहिनी।
हजुर।
मेरो छोरी चाहिँ जुन सिपी भन्दाखेरि यो चाहिँ डिसअर्डर हो। यो मस्तिष्कमा एउटा सानो चोटको कारणले गर्दाखेरि उसको खुट्टाहरू चल्दैन र एउटा दाहिने हात पनि चल्दैन।
हजुर।
उसको चल्ने भनेको देब्रे हात मात्रै हो।
हजुर।
अनि त्यसले नै खाने अनि सबै काम त्यसैले गर्ने। अब सबै त गर्न सक्दैन, तैपनि लेख्न पढ्नहरू चाहिँ सक्छ।
हजुर।
अनि देब्रे हातले नै कलम चलाउने सबै त्यसबाटै चलिरहेको छ। अब यसो भन्दै गर्दाखेरि चाहिँ उसले आफ्नो शरीरको सम्पूर्ण चाहिँ ख्याल राख्न सक्दैन, किनभने अब हामीले पनि कहिलेकाहीँ फिल गरेको हुन्छ, अलिकति खुट्टामा चोट लाग्दा पनि कति गाह्रो हुँदो रहेछ, उसको त झन् चल्दैन, ऊ हिँड्न सक्दैन। अनि यस कारणले यसरी नै हुर्काउँदै लाँदाखेरि छोरी 10 वर्षको भयो, 11 वर्षको भयो, अरू सबै उसको ग्रोथहरू राम्रैसँग हुर्किरहेको थियो।
हजुर।
अब लाग्थ्यो मलाई अब यो महिनावारी हुने बेला भयो भनेर। अनि अब हाम्रो फेरि एउटा सामाजिक पनि त्यस्तै छ, समाजका अब यताउति पनिहरूले अब छोरी मिन्स हुने बेला भयो, अब तिमीलाई झन् कति गाह्रो हुन्छ, कसरी गर्छौ, कसरी स्याहार्छौ भनेर
प्रेसर।
त्यो प्रेसर एउटा त्रास चाहिँ देखाइरहेको हुन्थ्यो।
हजुर।
अनि त्यही पनि मैले त नर्मल्ली लिइरहेको थिएँ, भयो भने हुन्छ नि भन्ने हिसाबले। अनि छोरीलाई पनि अझ जुन हाम्रो बेलाको जस्तो हामीलाई डर हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले छोरीलाई पनि अब तिम्रो पनि बेला भयो है, अब तिमी पनि 11 भयो, अब तिमी हुने हुने बेला भयो। एक दुईवटा पिम्पलहरू पनि आएको थियो, अनि मम्मी यस्तो आयो भनेर देखाउँथ्यो। अनि त्यो चाहिँ अब तिमी पिरियड हुने हुने बेला भएर है भनेर तिमी रेडी हुनुपर्छ, देखिहाल्यो भने पनि आत्तिन हुँदैन, यसरी ब्लड देखिन्छ भनेर चाहिँ मैले उसलाई सम्झाइरहेको थिएँ,
ए, उहाँलाई चाहिँ यहाँले पहिले प्रिपेयर्ड गराइरहनु भएको थियो।
गराएँ।
हजुर।
किनभने म आफै पनि मेरो बेलामा म आत्तिएको थिएँ, म रोएको थिएँ जुन फर्स्ट मैले देख्दाखेरि।
हजुर हजुर।
अनि त्यो नहोस्, त्यसमा पनि ऊ त अझ स्पेसल बच्चा छ होइन, आफ्नो ख्याल गर्न सक्दैन भनेर मैले प्रिपेयर चाहिँ गराइरहेको थिएँ।
हजुर।
अब जस्तै टिभीमा यस्तै प्याडहरूको एड आउँदा पनि अनि यस्तो यसरी लगाइन्छ यस्तो अवस्थामा भनेर चाहिँ बुझाइरहेको थिएँ। अनि नभन्दै भयो। भएपछि अब देख्ने त मै हो फेरि, किनभने उसलाई हरेक दिन टोइलेट लगिदिनै पर्छ, मैले प्यानमा राखिदिनै पर्छ, ऊ आफै हिँडेर जान सक्दैन।
हजुर।
यस्तै यस्तै क्रममा अनि एक दिन टोइलेट राख्दाखेरि मैले देखेँ, अनि ल तिमी भएछ भनेर भने। हामी एकछिन वाल्ल त पऱ्यौँ, पर्न त मैले पनि के भन्नु है।
अनि त्यही पनि मैले हाँसेरै जित्न खोजेँ।
हजुर।
अनि उसलाई अब मैले अलिकति प्रिपेयर त गरेकै थिएँ। त्यसपछि मैले प्याडहरू लाएर अनि बिस्तारै बुझाउँदै बुझाउँदै लगेँ। अनि त्यही क्रम नै चलिरहेछ। तर ऊ प्रत्येकचोटि महिनावारी हुँदा चाहिँ म आफैले नै स्याहारिदिनुपर्छ, मैले नै प्याड फेरिदिने, मैले नै लगाइदिने, सबै कुरा चेन्ज, अब टाइम टाइममा यसो हेरिदिने, चेन्ज गरिदिने कति छ।
हजुर, हजुर।
अनि उसले कहिलेकाहीँ भन्छ कि मम्मी हजुरलाई घिन लाग्दैन भनेर पनि सोधिरहेको हुन्छ।
हजुर, हजुर।
अनि लाग्दैन, अब तिमी पनि त मेरो शरीरकै एक टुक्रै हो, यो त मेरै शरीरकै ब्लड जस्तै हो, मेरो र तिम्रो फरक छैन, लाग्दैन मलाई भनेर भनिदिन्छु।
सो एज अ मदर होइन, यहाँले चाहिँ अब प्रत्येक महिना चाहिँ छोरीको चाहिँ महिनावारी व्यवस्थापन आफैले गरिदिइरहनु भएको छ होइन।
हजुर,
एकातर्फ चाहिँ तपाईँले आफ्नो महिनावारी व्यवस्थापन पनि गर्नु पर्यो होइन, अनि अर्कोतर्फ छोरीको एकैचोटि दुईटा एज अ परिवार होइन, परिवारमा चाहिँ यो कुरालाई कसरी एडप्ट गर्दै लिएर जानु भइरहेको छ अहिले?
एकदमै।
अब जस्तै 11 वर्ष भनेपछि अहिले 17 वर्ष भयो होइन, 6 वर्ष जति भइसक्यो होइन।
17 वर्ष हजुर भइसक्यो।
एज अ परिवार नै चाहिँ यहाँहरूले कसरी यो कुरालाई एडप्ट गर्दै लानु भएको छ?
अब फेरि हाम्रो सामाजिक रीति एकातिर छ, अब सुरुको पिरियडमा त अझ अब लुकाउनु पर्ने अवस्था छ नि त, त्यो पनि एउटा रीति नै हो, कुसंस्कार भने पनि।
हजुर। हजुर, हजुर। हजुर।
तर त्यो चाहिँ मैले गरिनँ, त्यो गरिनँ। अनि झन् बच्चा हतोत्साहित हुन्छ होला कि भन्ने डर थियो। र त्यो अवस्थामा उसको बाबा पनि काठमाडौँ बाहिरै जानुभएको अवस्था थियो।
हजुर।
मैले त्यो समय त मतलब मजाले मैले उतारेँ। अनि त्यसपछि पनि मैले खासै लुकाइनँ, उहाँहरूसँग पनि अलिकति भन्न अप्ठ्यारो चाहिँ हुँदो रहेछ होइन, त्यही पनि भने छोरी अब यस्तो भयो है, पिरियड भयो होइन, अनि ए भन्नुभयो।
हजुर, हजुर।
अनि मेरो फेरि छोरा छ, ऊभन्दा 4 वर्ष ठुलो, अब भर्खरको टिनेज छोरा छ।
हजुर।
अनि बिस्तारै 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 उसलाई पनि मैले बुझाएँ। हुन त अब उसको उमेर अनुसार त बुझ्ने उमेर त भएको थियो, ऊ पनि 9-10 पढ्दाखेरि उसले त्यस्तो टपिकहरू त पढिसकेको थियो।
हजुर। हजुर, हजुर।
अनि उसलाई पनि अवगत गराउँदै गराउँदै गराएँ। अब त्यही पनि ऊ पिरियड हुँदाखेरि चाहिँ मैले नै टोइलेट लगिदिनु पर्ने, मैले नै स्याहार्नु पर्ने। अब छोरी हो, छोरीलाई लाज लाग्छ जस्तै पनि बाबा दादासँग।
हजुर। अँ।
अनि आजको दिनसम्म चाहिँ मैले गर्न सकिरहेको छु, भ्याइरहेको छु। अब भोलि थाहा छैन।
हजुर, त्यही त हजुरले अब एक त महिनावारी भन्ने बित्तिकै कति गाह्रो हुन्छ होइन, हामी सबैजनालाई होइन, एउटा शारीरिक रूपमा अब रगत बगिरहेको हुन्छ 4 दिनसम्म, त्यो एउटा गाह्रो त्यता भइरहेको हुन्छ होइन।
एकदमै हजुर भइरहन्छ।
अब पेट दुख्ने होइन, अरू अरू समस्या धेरैजनालाई धेरै फरक फरक किसिमको हुन्छ। अर्को कुरा मेन्टल्ली पनि हामीहरूलाई होइन त्यो टाइममा अर्कै स्ट्रेस भइरहेको हुन्छ, अनि इमोसनली पनि होइन। अब हजुरको बच्चा झन् स्पेसल बच्चा हुनुभयो होइन, कतिको यो इमोसनल फिल हुन्छ यहाँलाई? अब जस्तै म्यानेज गरिदिइरहँदाखेरि नि हजुरले होइन, त्यो 4 दिन म्यानेज गरिदिइरहँदाखेरि हजुरलाई कतिको त्यो गाह्रो फिल के हुन्छ, अनि छोरीले कसरी लिनुहुन्छ यो कुरालाई?
अब कहिलेकाहीँ गाह्रो त हुन्छ नि त। अब म पनि मान्छे नै हो, आमा भए पनि गाह्रो हुन्छ।
हजुर, हजुर।
अब मैले उसलाई फुल टाइम दिनुपर्ने हुन्छ। अनि त्यो अवस्थामा अब मैले उसलाई गाह्रो त देखाउँदिनँ, म ह्याप्पी भएरै देखाइरहेको हुन्छु। अनि तर अझ पहिला त यति गाह्रो थियो कि ऊ जुन स्कुलमा पढ्थ्यो त्यहाँ टोइलेटहरू केही पनि एक्सेसेबल थिएन। ऊ नर्मल स्कुलमै पढ्छ, त्यहाँ चाहिँ जुन डिसेबललाई हुनुपर्ने एक्सेसका कुराहरू केही पनि छैनन्।
हजुर।
अनि त्यो अवस्थामा मलाई प्याडहरू चेन्ज गर्दैन एकदमै गाह्रो। म प्रत्येक दिन 1 बजे म उनीहरूको टिफिन टाइममा स्कुल जान्थेँ, टिफिन पनि लिइदिन्थेँ, उसलाई टोइलेट पनि गराउँथेँ। अनि त्यो गाह्रो पनि हुन्छ, एउटा इमोसनल पनि हुन्छ नै, किन मलाई यस्तो परेको, मैले कति गर्नु परेको भन्ने कुरा रुन पनि मन लाग्छ।
हजुर।
अनि त्यही पनि कहिलेकाहीँ अब मेरो छोरी हो नि त, मेरो सन्तान हो नि त, मैले नगरे कसले गर्ने र, मैले गर्न पाइरहेको छु, अब it's okay यस्तो पनि लाग्छ।
हजुर। त्यही त, आमाहरू फेरि कस्तो महान हुनुहुन्छ कि है, आफूलाई जति गाह्रो भए पनि आफ्नो छोराछोरीहरूलाई चाहिँ गाह्रो नहोस् भनेर होइन, सधैँ त्यसमा एकदम सचेत हुनुहुन्छ के।
एकदमै सचेत होइन, यतिसम्म हुन्छ कि मलाई पनि त कति बिसन्चो त हुन्छ होला नि त, म थाक्छु गल्छु जे पनि हुन्छ, तर त्यो अवस्थामा पनि यसो म रेस्ट गरौँ नि त, सुतिराखौँ भन्ने नै त्यो मौकै पाउँदिनँ कि।
हजुर।
त्यो छोराछोरीको लागि उठिहाल्नु पर्ने, गरिहाल्नु पर्ने, उसलाई खाना दिनुपर्ने, उसलाई बोक्नुपर्ने, मेरो त फेरि बोक्नुपर्छ, जुरुक्क बोक्नुपर्छ।
हजुर। हजुर। हजुर।
अनि खोइ त कहिले पनि म बिसन्चो भन्ने पनि थाहा नै पाउँदिनँ। म गलेँ आज है, म उठ्दिनँ, एकछिन रेस्ट गर्छु, त्यो खालको चाहिँ अवसरबाट म चाहिँ वञ्चितै भएको छु होइन।
हजुर।
र एक किसिमको ऊर्जा पनि त थपिएको छ नि त, मैले नै गर्नुपर्छ, यो मेरो अब कर्तव्य नै हो भन्ने किसिमले पनि सधैँ ऊर्जावान के त्यस्तो पनि हुँदो रहेछ।
हजुर, हजुर। हो नि, एकदम पोजिटिभ स्पिरिटका साथ होइन अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
योसँग भइरहँदाखेरि अब हजुरलाई यति यो म्यानेजमेन्टको पार्ट यति गाह्रो भइरहँदाखेरि त्यही माथि अघि अलिकति हजुरले जोड्नु पनि भयो, फेरि हाम्रो समाज होइन, समाजको दृष्टिकोण होइन, आफन्तहरूका कुरा, हामीहरू त एकदमै सङ्कुचित छ नि त हाम्रो समाज होइन।
एकदमै हजुर।
यो कुराले चाहिँ झन् कतिको गाह्रो बनाउँछ, जस्तै अपाङ्गता भएको व्यक्ति र महिनावारीलाई हेर्दाखेरि नि कतिको गाह्रो लाग्छ हजुरलाई, अनि के चाहिँ परिवर्तन भइदिए हुन्थ्यो जस्तो लाग्छ?
अब गाह्रो त एकदमै गाह्रो छ होइन। अब घरमा एकजना अपाङ्गता, त्यही पनि अलिकति सिभियर टाइपको अपाङ्गता जन्मिने बित्तिकै चाहिँ एकजना प्यारेन्ट्स, आमा या बुवा या कोही होइन, उसको केयरटेकर त हुनै पर्ने हुन्छ।
हजुर।
अब यो अवस्थामा हामी चाहिँ अब श्रीमान श्रीमती र दुईवटा बच्चा मात्रै सँगै बस्ने भएको भएर अब उसको बाबा त अफिस जानै पर्यो, अनि म जान पाउँदिनँ, म कहिले पनि पैसा कमाउन हिँड्न सकिनँ होइन।
हजुर।
त्यो एकातर्फ हुन्छ च्यालेन्जको कुरा गर्ने हुँदा। अनि अर्कोतर्फ चाहिँ कस्तो हुन्छ भने अब म एक त बाहिर जान पाइनँ होइन, त्यो कारणले अब हाम्रो भनौँ न आर्थिक अनि शारीरिक, मानसिक, सामाजिक सबै कुराले हामी अलिकति पछाडि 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 हुँदै जान्छौँ कि आर्थिक रूपले पनि, अब सामाजिक पनि जहाँ पाए हामी त्यहीँ जान सक्दैनौँ। अब उस्तै ठाउँमा पऱ्यो, अलिक टाइम लाग्ने ठाउँमा पऱ्यो भने हस्बेन्ड वाइफमा एकजना मात्रै जान्छौँ, अनि एक्सेसेबल भएको ठाउँमा भयो भने चाहिँ छोरी पनि लिएर जान्छौँ, यदि छैन भने त्यहाँ गइँदैन।
हजुर।
अब यस्तो चुनौतीहरू त धेरै छ। अनि सामाजिक कुरामा पनि त अब आफन्तहरूले चाहिँ एक किसिमको अब तिमीले सक्दा मात्रै त हो नि गर्ने, तिमी पछि के त, तिमी पछि के त, तिमी पछि कसले गर्छ त। अब मैले होइन, अब पछिको नसोचौँ, अहिले सकिरहेको छु, गरिरहेको छु, अरू के त भनेर सोच्दा पनि मलाई त्यस्तो खालको प्रश्नहरू आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ चिन्तातर्फ लान्छ कि हो नि त,
झन् झन् डिस्करेज गर्नुहुन्छ उहाँहरूले।
हो नि त, म पछि कसले गर्छ त मेरो छोरीलाई भन्ने चाहिँ त्यो एकदमै पिर चाहिँ लाग्छ। अब त्यसले गर्दाखेरि अब केही चेन्ज गर्नु पर्दा त अब सरकारले नीति चेन्ज गर्नुपर्ने हो नि त, नीतिहरू ल्याउनु पर्ने हो।
हजुर।
किनभने एउटा त्यस्तो के अरे जो अपाङ्गता हुनुहुन्छ उहाँहरू पनि त नेपाली नागरिकै हो नि त, यही देशको नागरिकता हो नि त, नागरिक नै हुन् भनेदेखि नसक्नेको लागि त केही अब सहयोगीको केही मतलब त्यस्तो खालको नीतिहरू ल्याउनु पर्छ होइन।
हजुर।
अनि सहयोगीहरू चाहिन्छ कि अब हामी पछि पनि अब कोहीले गर्न सकुन् त्यो खालको उहाँहरूलाई पनि सेवा सुविधा उपलब्ध गराउन सकियो भने त म नभए पनि भोलि कसैले त गर्ला नि त। त्यो खालको नीतिहरू चाहिँ परिवर्तन गर्न एकदमै आवश्यक छ।
हजुर, पक्कै पनि सरकारी तवरबाटै होइन, अब एक त हाम्रो यो स्वास्थ्य क्षेत्रमा कति धेरै विकराल समस्याहरू छन् होइन, त्यही माथि पनि अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ चाहिने जति पनि सेवा सुविधाहरू होइन त्यस्ता छैन होइन।
छैन छैन छैन,
त्यो भएर पनि एकदम गाह्रो भएर चाहिँ धेरैजनालाई चाहिँ एकदम गाह्रो जीवन बिताइरहनु भएको छ। उहाँहरूलाई मात्रै होइन, उहाँहरूको परिवारलाई पनि होइन ठुलो असर गरिरहेको छ।
एकदमै परिवारलाई
योतर्फ सरकारी निकायमा ध्यान गयो भने अझै राम्रो हुन्थ्यो होला। यो सँगसँगै
एउटा सहयोगीको व्यवस्थापन।
हजुर हजुर, सहयोगीको व्यवस्थापन, त्यो सँगसँगै जस्तै समाजले पनि यो कतिको बुझ्दो रहेछ यो कुरा, उनीहरूले बुझ्छ कि बुझ्दैन जस्तो लाग्यो हजुरलाई यत्रो वर्षसम्म होइन? यसो हेर्दा उहाँहरूको कतिको सहयोगी भूमिका अथवा एउटा इमोसनल सपोर्ट त्यस्तो पाउनुहुन्छ कि हुन्न?
जो मसरको साथीहरू हुनुहुन्छ मेरो संस्थामा, उहाँहरूको स्टोरी सुन्दाखेरि चाहिँ जो अब मेरो एज भनौँ न, अहिले हामीहरू लगभग 50 वर्षका हाराहारीका छौँ, त्यो हुँदाखेरि चाहिँ उहाँहरूले जुन भोगाई भोग्नुभयो एकदमै दुःख लाग्दो छ नि त।
हजुर।
समाजको हेला, परिवारको हेला गरेरै उहाँहरू आज यहाँसम्म यति स्ट्रङ भएर आउनुभएको छ साथीहरू।
अनि त्यो हिसाबले चाहिँ 25 वर्षपछि भनौँ न मेरो छोरी जन्मियो भनौँ न, जन्मिँदाखेरि चाहिँ त्यो खालको भोगाइहरू चाहिँ मेरो छोरीले भोग्नु चाहिँ परेन।
उम्, उम्,
अलिकति समाजले पनि बुझ्देकै छ, अलिकति परिवारले पनि बुझ्देकै छ।
हजुर। उम्,
प्रत्यक्ष सहयोग त नहोला, पाएको छैन, त्यो त एकदमै असम्भवै छ।
अँ, उम्,
प्रत्यक्ष सहयोग चाहिँ मैले कसैबाट पनि पाएको छैन होइन।
उम्,
त्यो जति पनि हामीले नै भोगेका छौँ, हामी श्रीमान श्रीमतीले मात्रै।
आफ्नै परिवारले। हजुर, हजुर। उम्,
अब छोरासँगै हुँदा छोराले पनि त्यत्तिकै सहयोग गर्थ्यो, अहिले ऊ टाढा छ, त्यो चाहिँ हुन्छ।
उम्, उम्, उम्,
तर अलिकति हेर्ने दृष्टिकोण, अलिकति हेको भावना पनि आजकल कमै छ।
हजुर।
किनभने मेरो छोरी एकदमै नर्मल स्कुलमा पढ्छ, ऊ एउटा मात्रै स्पेसल छ, त्यहाँ कसैले पनि केही पनि नराम्रो गरे जस्तो, नराम्रो बोले जस्तो लाग्दैन।
उम्, उम्,
अब टिचरहरूदेखि लिएर साथीहरूदेखि लिएर एकदम सहयोगी भावना छ होइन, त्यो पनि छ।
हजुर।
अनि यसो कतै लिएर हिँड्दाखेरि पनि यसो छोडिदिने, ओहो भन्ने बाटो दिने, त्यस्तो खालको सहयोग चाहिँ मैले पाइरहेको छु।
उम्, उम्,
तैपनि लिएर हिँड्दा पनि त अब कहाँ लिएर हिँड्ने भनौँ न, हामीलाई व्हिलचेयर गुडाउने बाटो छैन नि त।
हजुर। उम्,
अनि कुनै सरकारी निकायमा गयो भने व्हिलचेयर के अरे एक्सेसको बाटो कहीँ पनि छैन नि त।
हजुर।
त्यो हिसाबले त हामी वञ्चितै हो नि त, पीडितै हो नि त।
उम्, उम्,
उही अब मुखले मात्रै भनेर त अब के अरे जीवन त चल्दैन, जस जिन्दगी कष्टकरै हुन्छ,
उम्, हजुर। यो बारेमा चाहिँ अघि हजुरले भने जस्तै एक्सेसिबल भइदियो भने पनि धेरै सजिलो हुन्थ्यो, किनभने समाजबाट चाहिँ एउटा लेभलको अन्डरस्ट्यान्डिङ चाहिँ बिल्डअप हुँदै गइरहेको छ होइन, पोजिटिभ छ।
धेरै सजिलो हुन्छ, हुँदै गइरहेछ छ।
तर त्यो सँगसँगै अर्को तर्फबाट सरकारी तवरबाट चाहिँ सहयोग गर्यो भने एकदमै यहाँहरूलाई हजुर।
तर्फबाट स्ट्रक्चरहरू अलिकति होइन एक्सेसेबल भयो भने हामीलाई अझ सजिलो हुन्थ्यो।
सजिलो। हजुर।
र म फेरि एउटा कुरा के जोड्छु भने जुन ठाउँमा एक्सेसेबल छ नि त्यहाँ लान मलाई एकदम मजा लाग्छ, एकदमै आनन्द लाग्छ कि।
उम्, उम्, उम्,
किनभने यिनीहरू पनि त मान्छे हो नि त, यिनीहरूलाई पनि त हिँड्ने अधिकार छ नि त, ए पाएको छ नि त अधिकार देखियो भने जस्तो कि उनीहरूको लागि एउटा व्हिलचेयर रुट होइन केही भयो भने अब जस्तै भनौँ न चन्दागिरी लाँदा मलाई मजा लाग्छ, किनभनेदेखि तलदेखि व्हिलचेयरको सुविधादेखि लिएर माथि मन्दिरसम्म पनि त्यो एक्सेसेबल छ कि, त्यहाँ चाहिँ हामी पटक पटक गएको पनि छौँ।
हजुर। उम्, उम्, हजुर। उम्, हजुर।
त्यो हिसाबले चाहिँ त्यस्तो ठाउँहरूमा जाँदा हामीलाई पनि खुसी लाग्छ।
त्यस्ता धेरै ठाउँहरू हुनु पर्यो होइन, जुन चाहिँ एक्सेसिबल हुनु पर्यो अपाङ्गता भएका व्यक्तिहरूका लागि।
हुनु पर्यो। हो, अब अहिले त झन् अलिक ठुलो भइसक्यो, कतै अब छोरीले घुम्ने रहर गर्छ, उसको पनि उमेर भएछ होइन, अनि एकचोटि सोच्नुपर्छ कुनै ठाउँमा त म पहिला आफू हेरेर आउँछु, लान कतिको सहज छ कि छैन, हेरेर आएर ल अलिकति यहाँनिर खुड्किला उचाल्दा उचालेपछि ठिक रहेछ भनेर।
हजुर। अँ, उम्, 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 उम्,
जस्तै अब यो ड्रिम गार्डनहरूमा भयो, अलिकति बाहिर अलिकति खुड्किलाहरू गाह्रो भए पनि भित्र गएपछि सहज छ।
उम्,
अनि म पहिला आफू हेरेर आउने, सोधेर आउने, कस्तो छ के छ भनेपछि चाहिँ हामी त्यो ठाउँमा छोरीलाई घुमाउन लान्छौँ।
हजुर। उम्। यहाँको छोरी चाहिँ अब जस्तै यो बाल मस्तिष्क पक्षघातबाट सफर भइरहँदा होइन, अब धेरैजना व्यक्तिहरूलाई चाहिँ यो बारेमा कति मिसकन्सेप्सनहरू पनि होला क्या, त्यो अलिकति हजुरले चिरी पनि दिनुभयो, किनभने ऊ नर्मल स्कुलमा पढ्छ होइन, अरूहरूले जसरी पढ्छ ऊ नर्मल स्कुलमा नर्मल क्लासरुममा पढ्छ। त्यस्ता अरू केही विषयहरू छन् जो चाहिँ अरूहरूले थाहा पाउनु जरुरी छ, जुन चाहिँ अब जस्तै हाम्रो त धेरै मिसकन्सेप्सनहरू छ नि त, हामीहरूलाई थाहा हुँदैन अनि ए यो होला भनेर ए यो होला भनेर अनुमानको भरमा बसिरहेको हुन्छन् होइन, त्यस्तो कुनै मिसकन्सेप्सनहरू छ जुन चाहिँ मान्छेहरूले थाहा पाउन जरुरी छ?
हजुर, त्यो चाहिँ छ। त्यो चाहिँ अब सुरुमा त मलाई नै थियो होइन। अब जुन उमेरमा मेरो छोरी बस्नु पर्थ्यो 7-8 महिनाको उमेरमा बस्न सकेन, अनि जुन उमेरमा 9-10 महिना भएपछि बामी सर्नु पर्थ्यो, बामी सरेन होइन। अब तर के हो त, कस्तो किसिमको यो डिसेबिलिटी भयो त होइन। अनि जुन मैले एमआरबाट थाहा पाएँ, मलाई त्यसबाट डायग्नोसिस राम्रोसँग भएपछि पनि अझ पनि मलाई के बौद्धिक अपाङ्ग हो कि के हो कि अटिजम हो कि के खालको अपाङ्गता, किनभने मेरो परिवारमा घर माइती कतै पनि थिएन, मेरो छरछिमेकमा पनि थिएन यस्तो खालको अपाङ्गता मैले देखेकै थिइनँ।
हजुर।
अनि कस्तो खालको भनेर म पनि कन्फ्युज थिएँ। अनि जब उसको त्यो फिजियोथेरापीको सिलसिलामा चाहिँ थेरापिसियनबाट चाहिँ थाहा पाएँ, अनि होइन यिनीहरू त यस्तो टाइपका, यस्तो यिनीहरू फिजिकल्ली मात्रै एक्टिभ हुँदैन, अरू त ठिक छ भन्ने किसिमहरू थाहा पाउँदै पाउँदै गएपछि अनि अहिले पनि कतिले अब फेरि कस्तो एउटा विडम्बना छ भने जुन 10 प्रकारको डिसेबिलिटीमा चाहिँ हाम्रो यो बाल मस्तिष्क पक्षघातलाई चाहिँ छुट्टै क्याटेगोरीमा राखेको छैन कि, अनि उहाँहरूलाई चाहिँ कहिले मतलब फिजिकलमा राखिदिएको हुन्छ, कहिले केमा, यसो हाम्रो छुट्टै पहिचान अझ पनि बनाउन सकेका छैन होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अनि कतिलाई चाहिँ डिसेबल भन्ने बित्तिकै हात छैन कि खुट्टा छैन कि आँखाले देख्दैन कि भन्ने नै मान्छेको त्यो पर्छ होइन।
हजुर। पर्छ।
तर त्यस्तो होइन रहेछ। अब मेरो छोरीको त जुन मस्तिष्कमा एउटा सिस्ट देखेको कारणले गर्दाखेरि त्यो अब नर्भ्सहरू ड्यामेज जस्तै हो नि त, त्यसले अब मस्तिष्कले चाहिँ त्यो अर्डर गर्न नसके हो नि त।
हजुर।
अनि म मान्छेलाई बुझाउँदाखेरि चाहिँ झमक कुमारी थाहा छ भनेर सोध्छु कि झमक कुमारी जस्तै हो मेरो छोरी। अब झमक कुमारी त एकदम विकटमा हुर्किएर हेलामा हुर्किएर चाहिँ उसको त्यो के अरे बडी स्ट्रक्चर पनि बिग्रियो नि त, बिग्रियो, पोस्चर बिग्रियो।
बिग्रियो। हजुर हजुर हजुर।
तर मैले चाहिँ म त काठमाडौँको बानेश्वरमा बसिराखेको छु, छोरीकै कारणले पनि त्यो ठाउँ छोड्न सकेको छैन होइन।
हजुर।
त्यसले अनि धेरै फिजियोथेरापीहरूको कन्ट्याक्टमा आएर चाहिँ उसलाई 2 वर्ष 2.5 वर्ष त मैले स्पेसल स्कुल पनि पठाएँ, धापाखेलमा सिपी सेन्टरमा पनि पठाएँ। अनि त्यो हरेक कुराले गर्दा चाहिँ मैले छोरीको पोस्चर बिग्रिन दिइनँ कि। अहिले पनि झट्ट झट्ट हेर्दाखेरि बसिरहेको अवस्थामा हेर्दा अपाङ्गता देखिँदैन उसमा, किनभने हातखुट्टा सबै छ, उसले चलाउन सक्दैन। अनि अब अटिजम फेरि अर्कै भयो, अझ कतिले नबुझ्नेले अटिजम हो भनेको हुन्छ, अनि बौद्धिक हो भन्छ। अब बौद्धिक पनि सबै उसको त फिजिकली ठिक हुन्छ नि, उसको त मस्तिष्क मात्र ठिक नभए हो।
हजुर।
यस्तो कुराहरू चाहिँ अझ अवेर गर्न जरुरी छ।
जरुरी छ। हजुर, त्यही त, एकदम धेरै मिसकन्सेप्सन्सहरू छ होइन, अनि बुझेकै हुँदैन, त्यही भएर पनि यो सबै।
हजुर, हुन्छ हुन्छ, हुँदैन।
अनि यहाँले अघि भन्नुभएको जस्तै यो सेगमेन्ट क्या होइन, एउटा सेपरेट सेगमेन्ट भयो नि त होइन।
हजुर।
यो सेपरेट सेगमेन्टमा चाहिँ यहाँहरूबाट, जस्तै यहाँहरू जस्तो संस्थाहरूबाट केही पहल भएको छ, जस्तै यो बाल मस्तिष्क पक्षघात भएका व्यक्तिहरूलाई चाहिँ एउटा यसरी सेपरेट सेगमेन्टकै रूपमा हेरिनुपर्छ भनेर त्यस्तो केही आवाजहरू उठेको छ?
यस्तो भयो, अब जुन नीति बनिसक्यो, 10 प्रकारमा चाहिँ यो बाढ मतलब आइसक्यो होइन।
हजुर।
अब हामी बिस्तारै, अब हामी पनि त यो बाल मस्तिष्क पक्षघात हुनेहरूको एउटा समूह भन्दा पनि हामीहरू आमाहरू धेरै जस्तो हामी चाहिँ
हजुर, लुज ग्रुप भनौँ न।
लुज ग्रुप चाहिँ अहिले जम्मा भएको छौँ होइन।
हजुर। ओके।
त्यसले गर्दा हामीले ए होइन हाम्रो बच्चाहरू त अब फिजिकल्ली पनि होइन, मतलब अटिजम पनि होइन, बौद्धिक पनि होइन, हाम्रो छुट्टै हो नि त भनेर हामी म जस्तो अरू म जस्तो साथीहरूले चाहिँ आवाज त उठाइरहेको छ, तर प्रक्रियामै छ, त्यसले आफ्नो छुट्टै परिचय अझ बनाउन सकेको छैन।
हजुर। ओके। आशा गरौँ यो चाहिँ चाँडै होस् होइन, यो भएपछि इजी हुन्थ्यो होला कि।
यो चाहिँ यस्तो पनि रहेछ कि अब जो यो सिपी बच्चाहरू हुनुहुन्छ उहाँहरू आफै चाहिँ कतै जान सक्नुहुन्न नि त, उहाँहरू त घरैमा हुने भयो नि त, एकदमै ओझलमा के एउटा डिसेबिलिटीको पार्टमा पनि उहाँहरू अझ ओझलमै हुनुभएको भएर चाहिँ अब बल्ल हामी जस्तो म जस्तो अभिभावकहरू अलिकति सलबलाउन थालेको छौँ।
हजुर। हजुर। हजुर, आफ्नो भोइसहरू रेज गरेर होइन, एउटा जो कन्सर्न स्टेक होल्डर्सहरू हुनुहुन्छ होइन, उहाँहरूको ध्यान आकर्षण गराएर।
हजुर हजुर, गर्न अब किन भन्नु न, अब जस्तै बहिरा भए पनि त हिँडेर त आउन सक्नुहुन्छ नि त, उहाँहरूलाई अब पढेको बहिरा भए त लेखेरै पनि कम्युनिकेसन गर्न सक्नुहुन्छ, अझ दोभाषी भयो भने धेरै सजिलो हुन्छ।
हजुर। हजुर।
अब एउटा डस्टबिनलाई भयो भने एउटा सेतो छडीको भर र आजकल टेक्नोलोजीको भरले आइपुग्नुहुन्छ। अब अरू कोही भयो भने व्हिलचेयर यताउतिको सहाराले पनि आइपुग्नुहुन्छ। तर हाम्रो बच्चाहरू त्यस्तो हुँदैन, एकदमै गाह्रो हुन्छ।
हजुर।
अनि त्यो भएको भएर एकदमै उहाँहरू चाहिँ घरैमा सीमित हुने यताउति भएको भएर पनि हाम्रो बच्चाहरूले आफ्नो पहिचान नपाएको होला।
त्यही भएर पनि यस्तो कन्भर्सेसनहरू अझै हुनुपर्छ भन्ने लाग्छ होइन। हाम्रो पिरियडका कुरा पडकास्टको एउटा अब्जेक्टिभ पनि यही हो कि हामीले कुरा नगरिरहेका विषयहरूमा चाहिँ होइन अझै कुरा गरौँ होइन, यसबाट हामीले पनि कतै न कतै कन्ट्रिब्युट गर्छौँ कि भन्ने हामीले चाहिँ सोचेको छौँ कि।
हजुर
यो कुरा गरिरहँदाखेरि अब यहाँ आफै पनि फेरि नेपाल अपाङ्ग महिला सङ्घमा पनि हुनुहुन्छ होइन, यसबाटै अलिकति महिनावारीको विषय जोड्दा चाहिँ अपाङ्गता भएका महिलाहरूले चाहिँ कस्ता समस्याहरू भोगिरहनु भएको छ यो महिनावारी सम्बन्धी?
हजुर, यो एकदमै जटिल कुरा हो होइन, एकदमै समस्या हुन्छ उहाँहरूलाई। अब कति भन्यो भने अब आर्थिकको कारणले उहाँहरूले प्याड पनि किन्न सक्नु भएको छैन कतिले।
हजुर।
अब प्याड त किन्नु पर्यो नि, एउटा चाहिँ प्याडकै समस्या आउँछ। अनि दोस्रो कुरा जो उहाँहरूले मतलब ट्रेनिङ पाउनु भएको छैन डिस्ट्रिब्युटरहरू बहिराहरू, उहाँहरूलाई चाहिँ प्याड लाउन पनि सायद गाह्रो हुन्छ होला है।
अनि जो बौद्धिक अपाङ्गता हुनुहुन्छ नि, सबभन्दा एकदम जटिल कुरा चाहिँ त्यहाँनिर छ है। त्यो बौद्धिक अपाङ्गताले बच्चाहरू मिन्स हुँदाखेरि अब थाहा हुँदैन उनीहरूलाई, त्यो रातो के आयो थाहा हुँदैन। अब कोही कोहीले त त्यो ब्लडसँगै खेलिरहेको अवस्था पनि छ। अनि त्यो छ। अब कति फिजिकलको कारणले आफूलाई सफा सुग्घर राख्न अनि त्यो हिसाबले पनि गाह्रो हुने कारण पनि छ। अब साइड ठुलो भएपछि गाह्रो पनि हुन्छ। अनि यो पिरियडको कुरा गर्दाखेरि सबैभन्दा कष्टकर भोगाइ चाहिँ यो अपाङ्गता भएको महिलाहरूलाई नै हुन्छ जस्तो लाग्छ है मलाई।
हजुर, के गर्यो भने चाहिँ सहज हुन्थ्यो होला अपाङ्गता भएका महिलाहरूको यो महिनावारी व्यवस्थापनमा नि, के गर्यो भने चाहिँ सहज हुन्थ्यो होला उहाँहरूलाई?
यसको यो पहिला पनि डिस्कसहरू चाहिँ धेरै चलेको थियो होइन।
हजुर,
जस्तै मैले एक ठाउँमा पनि के भने भने प्याड नै अलिक विशेष खालको, अलिकति लङ टाइम चल्ने त्यो टाइपको पनि, स्पेसल खालको पनि मलाई त त्यस्तो पनि त्यो आवश्यक लाग्छ क्या मेरो छोरीकै हिसाबले।
स्पेसल खालके बनाउने। हजुर हजुर
किनभने एकदमै पटक पटक छिटो छिटो चेन्ज गर्न गाह्रो छ नि त, गाह्रो छ है।
हजुर।
एउटा कुरा त्यो भयो। अनि दोस्रो कुरा उहाँहरूलाई पनि अब ट्रेनिङको पनि जरुरी छ र अनि कुनै पनि अब यस्तै गैर संस्थाहरूबाट ट्रेनिङ र अनि प्याडहरूको प्रोभाइडहरू पनि आवश्यक छ। अब खै सरकारबाट चाहिँ कति हामीले अपेक्षा गर्ने होइन, भनौँ न यस्ता खालका महिलाहरूलाई त निःशुल्क पनि त बाँड्न सक्नु पर्थ्यो नि त, जसको आम्दानी छैन, जसले केही गर्न सक्दैन भन्ने लाग्छ मलाई।
हजुरहरूको सङ्घबाटै पनि त्यस्तो केही इनिसिएटिभहरू लिनुभएको छ महिनावारीलाई नै लिएर?
महिनावारलाई लिएर पनि धेरै कार्यक्रमहरू त चलाएका छौँ, तर उनीहरूलाई यसो अवेर गर्ने मात्रै हो, सफा राख्नुपर्छ अनि यस्तो प्रत्येक 4-5 घन्टामा प्याड फेर्नुपर्छ अनि जे स्वच्छ हुनुपर्छ, अरू केहीले मतलब उड्न के अरे सङ्क्रमण नहोस् भन्ने खालको सचेत चाहिँ गराउँछौँ।
भनेपछि धेरै चाहिँ यहाँहरूले अवेरनेसमा काम गरिरहनु भएको छ होइन?
हजुर, हाम्रो संस्थाले अवेरमै गर्छ धेरै काम चाहिँ।
ए हजुर, यो सँगै अब जस्तै हजुरहरू जस्तो परिवारलाई पनि अघि हजुरले भनिसक्नुभयो, एउटा गभर्मेन्टले होइन पोलिसी नै लिएर आउनु पर्यो, एउटा सहयोगी दिएर हुन्छ कि के हुन्छ होइन।
हजुर,
यो सँगै अब जस्तै लार्जर पिक्चरमा हेर्दा चाहिँ अपाङ्गता भएको व्यक्तिको परिवारलाई के कस्तो चाहिँ अरू सहयोगहरू चाहिएला अथवा रिसोर्सेसहरू भयो भने चाहिँ सहज हुन्थ्यो होला?
त्यो अब अपाङ्गताको प्रकार हेरेर पनि हुन्छ। अब कसैलाई व्हिलचेयर चाहिएको हुन्छ, कसैलाई अब सेतो छडी चाहिएको हुन्छ, कसैलाई एउटा सबैभन्दा त बाहिरलाई दोभाषी चाहिएको हुन्छ। अनि यी एकदम विकराल छ कि भन्नै सकिँदैन, अब बुझाउन पनि गाह्रो छ।
हजुर
अपाङ्गतामा पनि धेरै क्याटेगोरी छ नि, त्यस्तो छ।
हजुर हजुर
अब हामीलाई भनेको त त्यही हो कि चाहिँ एउटा सहयोगीको व्यवस्थापन अथवा सहयोगी भत्ता केही अलिकति धेरै थोरै भयो भने सायद जसको आमा नभए ऊ पछिलाई पनि गर्न यसो जाँगर आउँथ्यो होला नि त, कर्तव्य सम्झिन्थ्यो होला, त्यसकै पनि आशले पनि त्यस्तो लाग्छ। अरू त केही अपेक्षा गर्ने ठाउँै छैन, भोगाइ हो।
हजुर, त्यही त, एकदम यहाँले कस्तो गहिरो कुरा गर्नुभयो। अनि फेरि हामी सबै अपाङ्गता को यो जुन सेगमेन्टलाई एकैचोटि ब्ल्याङ्केट अप्रोच गरेर पनि भएन होइन, सबैलाई एउटा, किनभने यो त क्याटेगोरी हेरेर एज पर the निड होइन, जुन क्याटेगोरीमा भएको व्यक्तिहरूलाई के चाहिएको छ त होइन, त्यही निड अनुसारको चाहिँ रिसोर्सेस अथवा सपोर्ट प्रोभाइड गर्यो भने चाहिँ अझ उहाँहरूलाई बेटर लाइफ होइन, एउटा कम्फर्टेबल लाइफ हुन्थ्यो होइन।
भएन भएन, हेरेर हजुर, कम्फर्टेबल, हजुर,
सो होपफुली हामीले पनि हाम्रो तर्फबाट यसरी आवाज उठाउन पायौँ, कुराकानी गर्न पायौँ है। यहाँले यति राम्ररी सेयर गरिदिनु भयो, साथै आफ्नै पर्सनल स्टोरी पनि सेयर गरिदिनु भयो। सो हामी त एकदमै यहाँप्रति चाहिँ एकदमै ग्रेटफुल छौँ। यहाँको केही त्यस्तो अरू यो जो सिपीबाट गुज्रिरहनु भएको परिवारहरू हुनुहुन्छ उहाँहरूलाई केही त्यस्तो सजेसन्स अथवा टिप्स त्यस्तो केही जुन हजुरले गरिरहनु भएको छ अरूहरूले पनि जान्यो भने अझ सजिलो हुन्थ्यो है, अथवा कतिजना बच्चाहरूलाई त भर्खरै सुरु भएको हुन्छ, धेरै आत्तिनु भएको हुन्छ होला होइन, केही भन्न चाहनुहुन्छ उहाँहरूलाई?
हो, एकदमै।
आत्तिन चाहिँ सुरुमा थाहा पाउँदाखेरि प्यारेन्ट्स आत्तिन्छ, हामी आफै ट्रमामा जाने स्थितिसम्म पुग्छौँ। तर बिस्तारै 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 चाहिँ एउटा समूहमा आउनुको फाइदा पनि यही हुँदो रहेछ कि, अरू त केही फाइदा छैन नि। तर कस्तो हुँदो रहेछ भने एक अर्काको चाहिँ कस्तो भने दैनिकी कस्तो छ के छ होइन, अनि अझ उसको पीडा के छ, त्यो खालको सेयर हुँदाखेरि चाहिँ कसरी हामीले हाम्रो बच्चालाई व्यवस्थापन गरेका छौँ अझ त्यो खालको चाहिँ अलिकति समूहमा हामी आमाहरू मिलेर चाहिँ यसो कुराकानी गर्दा चाहिँ धेरै कुरा सिकिने कि। अनि एकजनाले भन्छ मैले त मेरो बच्चालाई यस्तो हुन्छ, यस्तो गाह्रो भयो नि आज, अनि अर्कोले भन्छ के अरे यस्तो गराउन, यस्तो गर्दा सजिलो। जस्तै एउटा कुरा अलि लङ टाइम मैले मेरो छोरीलाई छोड्नु पर्दाखेरि प्याडको सट्टा चाहिँ डाइपर लगाइदिन थालेँ कि, त्यसले गर्दाखेरि अलिकति 5-6 घन्टा त गयो नि त, गयो, उसलाई पनि एकदम सजिलो भयो, त्यो लिङ्केज लिक हुने पनि डर भएन होइन।
हजुर।
अनि यस्ता कुराहरू हामी सेयर गर्छौँ। अनि त्यस्तै हो, गाह्रो छ। अझ सिपीमा भन्दा पनि यो कुरा चाहिँ यो के अरे जुन बौद्धिक अपाङ्गतामा एकदमै गाह्रो छ उहाँहरूलाई। कहिलेकाहीँ यस्तो अवस्थामा पनि भेटिन्छ अरे, उहाँहरूको पनि आमाले भन्नुहुन्छ त्यो लाइट दिएको प्याड निकालेर चपाइरहेको अवस्थामा पनि भेटिन्छ कि। अब उनीहरूलाई यस्तो ट्रेनिङ सेन्टरहरूमा यो रातो कलर देखाउँदा चाहिँ यो लिपस्टिक हो, यो टिका हो भनेर रातो कलरको साइन सिकाइन्छ। त्यो रातो कलर देखाउँदा उनीहरूले त्यसलाई नै लिपस्टिक ठानिराखेको हुन्छ, त्यो झिकेर दलेको अवस्थामा पनि भेटेको छ कि। त्यति गाह्रो, त्यो सहन गाह्रो कुराहरू पनि भेटेका छौँ। अब के भन्ने,
भनेपछि अझै अवेरनेसको पनि खाँचो छ होइन, अझै धेरै यहाँले भन्नुभएको।
अझ खाँचो छ। अनि अब उनीहरूलाई त दिन सकिँदैन, तर म जस्तो प्यारेन्ट्सहरूलाई पनि त अवेर गराउन त सकिन्छ नि त, कुनै सङ्घ संस्था सरकारी निकायले ए यसरी राख्नु पर्दो रहेछ है भनेर चाहिँ कुनै नयाँ टेक्नोलोजीको कुराहरू।
हजुर हजुर, पक्कै पनि त्यसले एकदमै सहज बनाउने थियो है यो व्यवस्थापनमा पनि।
हजुर,
यहाँले धेरै कुरा सेयर गरिदिनु भयो, thank you so much. हामी त एकदमै आभारी छौँ, किनभने धेरैजनाले चाहिँ यो आफ्नो यसरी पर्सनल कुराहरू, आफ्नो परिवार होइन, छोराछोरीको पर्सनल कुराहरू चाहिँ सेयर गर्नलाई एकदम हिचकिचाउनुहुन्छ क्या होइन।
यस्तो कुरा त टाढै राखौँ।
हजुर
जो अलिकति यो अपाङ्गता देखिने बच्चाहरूलाई सम्म पनि उहाँहरूले फेसबुकमा पनि देखाउनुहुन्न, एउटा फ्यामिली फोटोमा पनि राख्नुहुन्न, मलाई एकदम चित्त दुख्छ है।
हजुर। हुन्छ, अरू यहाँको कुराले मलाई लाग्छ कि अरू धेरै फ्यामिलीहरूलाई पनि इन्सपायर गरोस् होइन, उहाँहरूले आफ्नो बच्चालाई एउटा स्पेसल बच्चा भनेर त्यही अनुसारको ट्रिट गर्नुहोस्, त्यही अनुसारको केयर, सपोर्ट, माया होइन गर्नुहोस् भन्न चाहन्छौँ।
हजुर,
हामी हाम्रो साइडबाट पनि रिक्वेस्ट गर्न चाहन्छौँ, अरू जो जो फ्यामिलिजहरू हुनुहुन्छ उहाँहरूले सुनिरहनु भएको छ र साथसाथै कन्सर्न स्टेक होल्डर्सहरूको पनि यो कुरामा यहाँले सेयर गर्नुभएको मुद्दाहरूमा चाहिँ ध्यान जाओस् भन्न चाहन्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद शोभाजी, आफ्नो स्टोरी आज सेयर गरिदिनु भयो हामीमाझ र यसै गरी यहाँले भोइस रेज गर्दै जानुहोला अनि साथसाथै हजुरको छोरीको गुड हेल्थको लागि पनि हामी कामना गर्छौँ। Thank you so much.
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, मेरो दुई शब्द राख्नु पाएँ। हस्।
यो सँगै पिरियडका कुराको आजको एपिसोडबाट हामी बिदा हुने बेला भएको छ। हामीले अर्को एपिसोडमा फेरि अपाङ्गतासँगै जोडेर अर्को एउटा विषयमा कुराकानी गर्नेछौँ। यहाँहरूको पनि केही सिमिलर एक्सपिरियन्सेस छ भने अथवा केही अरू नै सल्लाह सुझाव छ भने पनि प्लिज हामीलाई लेख्नुहोला periodkakura@gmail.com अथवा हामी सोसियल मिडिया प्लेटफर्म्सहरूमा पनि छौँ, फेसबुक, ट्विटर, इन्स्टाग्राम, त्यहाँ पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। आजलाई भने यति नै, बाई।